हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सेट च्याप्टर सुरु गरेका थियौँ र सेटमा हामीहरूले एक्सर्साइज 1, 2, 3 गरिसकेका छौँ। सो आज हामी एक्सर्साइज 4 तिर लाग्नेछौँ। सो अब एक्सर्साइज 4 हामीहरूले सिधै सुरु गर्नुभन्दा पहिले हामीहरू यहाँ त्यसको बारेमा थोरै थ्योरी हेर्छौँ। सो त्यो एक्सर्साइजमा पढ्नुपर्ने हामीहरूको थ्योरी हुन्छ हैन। सो त्यो थ्योरीलाई हेर्छौँ र सेकेन्ड स्टेप भनेको हामीहरूको त्यसपछि त्यही थ्योरीसँग रिलेटेड केही क्वेसन्सहरू तपाईहरुको एक्सर्साइजमा भएका क्वेसन्सहरूलाई हामी सल्भ गर्नेछौँ। सो हामीहरूको आजको टपिक भनेको चाहिँ सेट अपरेसन्स। हामीहरूको सेटमा गर्नुपर्ने केही अपरेसन्सहरू छन् अरे। अपरेसन्स भनेको अब त्यो जस्तो चिडफाड गर्ने अपरेसन्स होइन। हामीहरूको सेटमा पनि केही फन्डामेन्टल अपरेसन्सहरू छन्, जस्तै कि हामीहरूको अपरेसन्स भनेका जस्तै कि एडिसन सब्ट्र्याक्सन हुन्छ, ती पनि एउटा अपरेसन हुन् हो। त्यस्तै यहाँ सेटमा पनि हुन्छन्, उनीहरूको आफ्नो बीचको सेटको पनि आफ्नो एउटा अपरेसन छ। जस्तै कि हामीहरूको चार फन्डामेन्टल अपरेसन्स छन् यहाँ सेटको लागि। So there are four fundamental set operations, four fundamental set operations. र हामीहरूका चारवटा फन्डामेन्टल अपरेसन्सहरू के के छन् थाहा छ? फर्स्टमा छ हामीहरूको युनियन अफ सेट्स, दुईटा सेटको union, union of sets, union of sets. र त्यसै गरी सेकेन्ड अपरेसन छ हामीहरूको intersection of sets, intersection of sets, सेटहरूको intersection, intersection of sets. र त्यसै गरी थर्डमा छ हामीहरूको यहाँ थर्ड अपरेसन भनेको हामीहरूको डिफरेन्स अफ सेट्स। सो हामीहरू यो चारवटा अपरेसनको बारेमा पढ्नेछौँ। सो थर्डमा छ यहाँ difference of sets, difference of sets, difference of sets, ल डिफरेन्स अफ सेट्स। र त्यसै गरी लास्टमा छ हामीहरूको यहाँ फोर्थ फन्डामेन्टल सेट अपरेसन भनेको चाहिँ complement of a set. Fourth भनेको कम्प्लिमेन्ट अफ अ सेट, सेटको कम्प्लिमेन्ट। सो हामीहरूको यहाँ हामीहरूको अहिलेको लेभलमा चाहिँ हामी चाहिँ यहाँ यो चारैवटालाई चाहिँ डिस्कस गर्दैनौँ है। सो यो चारैवटालाई डिस्कस गर्दैनौँ भने कुन कुनलाई चाहिँ हामी यहाँ डिस्कस गर्छौँ होला त? सो हामीहरूको लेभलमा 6 क्लासमा भने हामीहरू यहाँ कुन कुन डिस्कस गरिन्छ थाहा छ? फर्स्टको दुईटा मात्र छन्, चारवटा हामीहरूले यहाँ पढ्नु पर्नेछ, जस्ट दुईटा मात्र, कति सजिलो छ है। सो हामीहरूका दुईटा अपरेसन मात्र पढ्नेछौँ र यो दुईटा अपरेसन्सहरू मध्येमा हामीहरूको फर्स्टमा छ यहाँ, फर्स्टमा छ हामीहरूको union of two sets, union of sets. So फर्स्टमा छ हामीहरूको यहाँ युनियन अफ सेट्स। सो यदि तपाईहरूले यो च्याप्टरमा, यो टपिकमा या योभन्दा पहिलेको टपिकहरूमा केही बुझ्नु भएको छैन भने तपाईहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। फोन नम्बर दिइएको छ। So union of two sets भन्दा पनि म यहाँ युनियन अफ सेट्स भन्छु है। युनियन अफ सेट्स लेखेका छौँ हामीहरूले। सो युनियन अफ सेट्स, ठिक छ। सो जस्तै कि अब हामीहरूको युनियन अफ सेट्सको लागि हामीहरूको दुई या दुईभन्दा बढी हुन्छन् सेटहरू, दुई या दुईभन्दा बढी सेटहरूको युनियन हामी निकाल्न सक्छौँ। तर अब हामीहरूको यहाँ अहिलेको लागि भने हामी जस्ट दुईटा सेटको मात्र कुरा गर्छौँ। यहाँ कतिवटा सेटको? दुईटा सेटको मात्र कुरा गर्छौँ। हुन्छन्, धेरै हुन्छन् है, तर हामीहरू चाहिँ यहाँ दुईटा सेटको मात्र कुरा गर्छौँ। जस्तै कि मान्नुहोस् कि मसँग दुईटा सेट छन्, मसँग के छन् अरे त? दुईटा सेट छन् अरे। एउटा सेटको नाम छ मेरो ए र अर्को सेटको नाम छ मेरो बी। मसँग ए र बी गरेर दुईटा सेट छन् र मेरो सेट ए का एलिमेन्ट्स भनेका, सेट ए का एलिमेन्ट्स छन् मसँग जस्तै कि राम छ एउटा सेट एमा, सोनम छ र त्यसै गरी लक्ष्मी छ। यो तिनटा एलिमेन्ट्स छन्, यानि कि तिनजना मान्छे रहेछन् यो सेट एमा या यो ग्रुप एमा। हामीहरूको कतिजना मान्छे रहेछन् त? तिनजना मान्छे रहेछन्। भनेपछि सेट बीमा कतिजना छन् हेरौँ है। मैले चाहिँ यहाँ तिनजना मान्छेको सेट बनाएको। अब सेट त हामीहरूले जस्तो पनि बनाउन पाइयो हो कि होइन? सो यहाँ मैले तिनजना भएको एउटा सेट बनाएँ र त्यसै गरी सेट बीमा हेरौँ। हामीहरूको सेट बीमा हेर्दा हामीहरूको मेम्बर्सहरू, सेट बीका मेम्बर्सहरू छन् हामीहरूको, जस्तै कि फर्स्ट मेम्बर भनेको लक्ष्मी, लक्ष्मी र त्यसै गरी हरि एन्ड किसन, लक्ष्मी, हरि, किसन। युनियन भनेको के हो भने जस्तै मैले यहाँ दुईटा सेट लिएँ, यो दुईटा सेटमा या यस्तो भन्न सक्छौँ हामी कमन क्या, सिधा कुरा भन्दा कमन। सो सेट एमा पनि पर्ने, सेट बीमा पनि पर्ने, त्यो दुईटैमा छ। अब हामीहरूको कुनै एउटा चिज दुईटैमा पर्छ भने हामीहरूले त्यसलाई दुईटै सेटमा अलग अलग गरेर लेख्दैनौँ। हामीहरूको दुईटा सेटमा एउटै चिज पर्छ भने हामीहरूले त्यसलाई एकै पटक लेख्छौँ र त्यसलाई भन्छौँ हामीहरूको त्यो कमन लेख्यौँ भनेर हो। त्यो कमन भनेको नै के हो त? हामीहरूको त्यो मिल्ने दुईटैमा भनेको के हो त? हामीहरूको युनियन अफ सेट्स हो। के हो? युनियन अफ सेट्स हो। त्यो भनेको हामीहरूको इन्टरसेक्सन भयो है, सरी है, हामीहरूको जस्तै कि मिल्ने यहाँ हामीहरूको लक्ष्मी लक्ष्मी छ नि, यहाँ थोरै मिस्टेक भएछ है। सो यो लक्ष्मी लक्ष्मी जुन मिल्ने छ यो भनेको हामीहरूको इन्टरसेक्सन भयो, दुईटैमा मिल्ने भनेको इन्टरसेक्सन, र हामीहरूको दुईटैमा मिल्ने त छँदैछन्, ठिक छ, दुईटैमा मिल्ने र सँगसँगै हामीहरूको बाँकी रहेका जति पनि छन् नि यी सबैलाई मिलाएर लेख्यौँ भने चाहिँ हामीहरूको युनियन अफ सेट्स हुन्छ, युनियन अफ सेट्स। सो जस्तै अब हामीहरूको यहाँ ए र बी दुईटा सेटको कुरा गर्दा अब जस्तै मैले यहाँ भने जस्तै यहाँ सेट एमा पनि छ लक्ष्मी, सेट बीमा पनि छ। अब हामी यहाँ यसको युनियन निकाल्दा ए र बी सेटको युनियन निकाल्दा लक्ष्मी लक्ष्मी गरेर दुई पटक लेखिरहँदैनौँ, एकै पटक लेख्छौँ, किनकि त्यो कमन छ दुईटैमा। So union of sets A and B, A and B, A र बी दुईटा सेटको युनियन भनेको के हुने भयो त? Ram, elements of Ram, Sonam, Lakshmi. अब हामीहरूको लक्ष्मी यहाँ पनि छ, यहाँ पनि छ। सो हामी के गर्छौँ त? एकै पटक लेख्छौँ लक्ष्मीलाई, दुई पटक लेख्दैनौँ। हरि अनि किसन भनेर यसरी यो भयो हामीहरूको union of set A and B। यानि कि हामीहरूले सेट ए र बीलाई के गर्यौँ त? मिलाइदियौँ, मर्ज गरिदियौँ। सो हामीहरूको यहाँ युनियनलाई लेख्दा कसरी लेखिन्छ थाहा छ? युनियन भनेको हामीहरूको यस्तो साइन हुन्छ, यु जस्तो, अलिकति ठुलो तर यु जस्तो। सो हामीहरूको ए युनियन बी मलाई लेख्नु पर्यो भने म यसरी लेख्छु। यो भयो हामीहरूको सिम्बोलिक वेमा या डिनोट गर्ने भयो हामीहरूले यसरी। So union of sets A and बीलाई हामीहरूले कसरी डिनोट गर्ने भयो त? यसरी। र त्यसै गरी हामीहरूको यहाँ छ जस्तै कि यसलाई हामीहरूले डायग्राममा पनि देखाउन सक्छौँ, डायग्राममा हामीहरूले यसलाई हेर्न सक्छौँ। जस्तै कि अब हामीहरूको union of sets A and B, A र बी सेटको युनियनलाई हामीहरूले डायग्राममा हेर्नु पर्यो भने कसरी हेर्छौँ ल हेरौँ है। सो जस्तै कि हामीहरूको यहाँ राम, सोनम, लक्ष्मी, हरि, किसन छन्, हो कि होइन? सो के गरौँ भने हामीहरूको यो नामहरूलाई युनियनको फर्ममा लेख्नुभन्दा हामी नम्बर्सहरू ल्याउँ क्या। नम्बर्सहरू लिँदा चाहिँ अलिकति सजिलो पर्छ। सो हामीहरूले डिल गर्ने पनि नम्बर्सहरूसँगै हो। सो जस्तै कि अब मैले यहाँ लिए यो कुरा बुझेँ, हामीले युनियन भनेको बुझ्यौँ होइन? सो यो भयो युनियन। र त्यसै गरी हामीहरूको यहाँ छ इक्जाम्पलको रूपमा हामीहरू यहाँ डायग्राममा पनि हेर्छौँ है अब। सो इक्जाम्पलको रूपमा हेर्दा हामीहरूको यहाँ सेट ए छ ल। सेट ए को एलिमेन्ट्सहरू छन् हामीहरूको 1 2 3 4 5। यो भयो हामीहरूको सेट ए र त्यसै गरी सेट बी पनि छ हामीहरूसँग र सेट बी छ हामीहरूको 2 4 6 8। हामीहरूको सेट बीमा छ 2 4 6 8। सो जस्तै कि अब हामीहरूको यसको युनियन भनेको फर्स्ट अफ अल युनियन निकालौँ है। सो युनियन भनेको के हुने भयो त? हामीहरूको यहाँ कमन के के छ? कमन छ हामीहरूको जस्तै कि यहाँ छ 2 2 दुईटैमा छ, 4 4 दुईटैमा छ, दुईटा नम्बर चाहिँ कमन रहेछन्। सो यो कमन नम्बर भनेको हामीहरूको के हुन् त? इन्टरसेक्सन हुन्, दुईटा सेक्सन दुईटा सेटमा चाहिँ मिल्ने कुराहरू भयो। सो अब हामीहरूको युनियन भनेको कसरी लेख्ने पर्यो? 1 2 3 अनि त्यसपछि आएर 4 4 5 6 7 छ, छैन 8। सो यो भयो हामीहरूको युनियन। अब यसमा हामीहरूको 4 4 र 2 2 दुई पटक थियो, तर हामीहरूले एकै पटक लेख्यौँ। सो यसलाई हामीहरूले डायग्राममा देखाउनु पर्यो भने चाहिँ कसरी देखाउँछौँ है, हेरौँ है। सो जस्तै कि यो भयो मेरो ल सेट ए, यो भयो सेट ए र यो भयो सेट बी। अब मैले यहाँ यसरी काटेर लेखेँ दुईटालाई, यसरी यहाँनिरको पोर्सन भनेको यो यति ठाउँ भनेको छ नि, यो वाला ठाउँ, यो ठाउँ के हो त? दुईटैमा मिल्ने ठाउँ भयो, हो कि होइन? सो यो भयो हामीहरूको दुईटैमा मिल्ने ठाउँ, ठिक छ। र त्यसै गरी अब हामीहरूको सबैभन्दा पहिले हामी कुन ठाउँलाई भर्छौँ होला त? सबैभन्दा पहिले हामी दुईटैमा मिल्ने ठाउँलाई भर्छौँ। जस्तै कि दुईटै ठाउँमा मिल्ने, ए सेटमा पनि मिल्ने बी सेटमा पनि मिल्ने भनेका नम्बर कुन कुन हुन्? 2 र 4। अब हामीहरूको ए सेटमा यस्ता एलिमेन्ट्सहरू छन् जुन बी सेटमा पर्दैनन्, ए सेटमा मात्रै पर्छन्। भन्नुको मतलब हामीहरूको यो पोर्सन छ नि, जुन यो यति पोर्सन छ, यो पोर्सन त हामीहरूको ए सेटमा मात्र पर्छ, बी सेटमा पर्छ त यो कहीँबाट हेर्दा पर्दैन। भन्नुको मतलब हामीहरूले अब यो ठाउँमा कुन कुन एलिमेन्ट्सहरू लेख्नु पर्यो त? 2 र 4 त लेख्नु परेन, किनकि दुईटैमा एमा पनि छ बीमा पनि छ, हामीहरूले लेखिसक्यौँ। एमा अब कुन कुन रह्यो त बाँकी लेख्न? 1 3 अनि 5। र त्यसै गरी बीमा मात्र पर्ने यस्ता एलिमेन्ट्सहरू जुन बीमा मात्र छन् एमा छैनन् या दुईटैमा मिल्ने छैनन्। भनेपछि हामीहरूको कुन कुन एलिमेन्ट्स छन्? जस्तै कि 2 र 4 हामीहरूको दुईटैमा मिल्ने भइहाल्यो, लेखिसक्यौँ हामीहरूले। 6 र 8, 6 र 8। अब हामीहरूको यहाँ हेरौँ, पहिले ए सेटलाई मात्र हेरौँ है। सो ए सेटमा हामीहरूको सबै हामीले खोजे जति आयो किन, यो ग्रिन कलरको ल ए सेट ए, ठिक छ। सेट एमा 1 2 3 4 5, 1 2 3 4 5। हामीहरूको त्यसै गरी बी सेटमा हेरौँ, बी सेटलाई म यो कलरले बनाउँछु। बी सेटमा हेरौँ 2 4 6 8 भयो कि भएन त? दुईटै सेट कम्प्लिट भए। सो यसरी हामीहरूले यसलाई डायग्राममा पनि देखाउन सक्छौँ। र डायग्राममा अब हामीहरूको यहाँ जस्तै कि यो सेडेड गरेको रिजन चाहिँ हामीहरूको के भयो त? ए युनियन बी। कसरी ए युनियन बीलाई सेडेड गर भन्यो भने के गर्छौँ त हामी? यसरी सेडेड गर्छौँ, दुईटै भयो हामीहरूको। ए युनियन बी भनेको ए र ए पनि बी पनि। तर अब यहाँ पनि हेरौँ न, हामी यहाँबाट पनि हेर्न सक्छौँ है। So A union B 1 2 3 4 5 6 8, A union B 1 2 3 4 5 6 8, कुनै पनि नम्बर रिपिट भएको छ त यहाँ छैन। सो त्यसै गरी हामीहरूको यहाँ सो मेन ध्यान दिनुपर्ने कुरा के रहेछ थाहा छ? मैले यहाँ नोट भनेर लेखिदिएको छु ल। मेन ध्यान दिनुपर्ने कुरालाई मैले यहाँ नोट भनेर लेखेँ। हामीहरूको यहाँ रिपिट भएको नम्बरहरूलाई चाहिँ हामीहरूले दुईचोटि लेखेका छैनौँ, यो सबैभन्दा ध्यान दिनुपर्ने कुरा। रिमेम्बर वाइल मेकिङ, यो नोट गरेर राख्दा हुन्छ, लेखेर राख्ने यो। While making the union of sets, the common elements Should be listed only once. के भन्यो त यो सेन्टेन्सले? हामीहरूको जुन जुन कुराहरू कमन छन् त्यो कुराहरूलाई चाहिँ हामीहरूले एकचोटि मात्र लेख्नुपर्छ अरे। हामीहरूको remember while making the union of sets the common elements, common elements भनेका हामीहरूका यहाँ के के थिए? 2 र 4, should be listed only once, एकचोटि मात्र लेख्नु अरे भनेर भनेको छ। यो कुरालाई नोट गरेर राख्ने है। सो नेक्स्टमा छ हामीहरूको यहाँ अफ टु सेट्स, दुईटा सेटहरूको इन्टरसेक्सन। मैले अघि भनिदिइसकेको छु यहाँ इन्टरसेक्सन भनेको के हो भनेर। थाहा छ इन्टरसेक्सन भनेको के हो? दुईटैमा मिल्ने चिज। कति सजिलो छ त, दुईटैमा मिल्ने चिज भनेको इन्टरसेक्सन र दुईटै सेटलाई यदि हामीहरूले मर्ज गर्यौँ या दुईटै सेटलाई हामीहरूले सँगै मिलाएर लेख्यौँ भने त्यो भयो हामीहरूको युनियन अफ टु सेट्स। कति सजिलो छ है। सो इन्टरसेक्सन अफ सेट्सलाई हेरौँ न त। सो यो पोइन्टलाई चाहिँ यो नोट लेखेको छ नि, यसलाई चाहिँ लेखेर राख्ने। यसलाई चाहिँ इक्जामको अघिल्लो दिन पनि यसो सर एकचोटि पढेर जाने र दिमागमा के कुरा खेलाउनु पर्यो र यो इक्जाम्पल खेलाउनु पर्यो, हामीले के गरेका थियौँ इक्जाम्पलमा है। सो त्यसै गरी सेकेन्डमा छ हामीहरूको यहाँ intersection of two sets, intersection of two sets. मैले यहाँ टु सेट्स भनेर किन लेखेको भने टु सेट नलेखेर हामीहरूको इन्टरसेक्सन अफ सेट्स लेख्दा हुन्थ्यो, तर अब यहाँ दुईटा सेटको लागि मात्र गर्ने हो नि त हामीहरूले, त्यही भएर मैले यहाँ टु सेट्स नै लेखिदिएँ। माथि पनि म टु सेट्स लेखिदिन्छु ल, युनियन अफ टु सेट्स हामीले दुईटै सेटको लागि त गऱ्यौँ नि, एउटै कुरा हो है, जे भन्दा पनि हुन्छ, हामीहरूको युनियन अफ सेट्स मात्र भन्दा पनि हुन्छ। So intersection of two sets, जस्तै कि म यहाँ पनि दुईटा इक्जाम्पल, दुईटा सेटहरू लिन्छु अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो सेट ए छ हामीहरूको, जस्तै सेट ए को एलिमेन्ट्सहरू छन् A E I O U, A E I O U हामीहरूको सेट ए का एलिमेन्ट्सहरू भए। त्यसै गरी सेट बी को कुरा गर्ने हो भने हामीहरूको सेट बी को कुरा गर्ने हो भने सेट बी का एलिमेन्ट्सहरू छन् जस्तै कि A B C D E, A B C D E। हामीहरूको सेट बी का एलिमेन्ट्सहरू के के भयो त? A B C D E। र सेट ए मा पनि मिल्ने, सेट बी मा पनि मिल्ने, सेट ए मा पनि भएका, सेट बी मा पनि भएका एलिमेन्ट्सहरू के के छन्? जस्तै कि यहाँ ए लाई हेरौँ, ए छ हामीहरूको दुईटै ए सेटमा पनि छ, बी सेटमा पनि छ, छ कि छैन त? सेट ए मा पनि भएको, सेट बी मा पनि भएको हामीहरूको फर्स्ट एलिमेन्ट भनेको ए। र त्यसै गरी ई लाई हेरौँ है, सो ई पनि हामीहरूको दुईटैमा रहेछ। त्यसै गरी आई लाई हेरौँ, आई छ? छैन, बी सेटमा छैन, ओ बी सेटमा छैन, you be सेटमा छैन। सो हामीहरूको दुईटा एलिमेन्ट्स, दुईटै सेटमा मिल्ने एलिमेन्ट्स भनेका हामीहरूका सेट ए र ई रहेछन्। अब हामीहरूको यहाँ युनियनलाई हामीहरूले दुईटा सेटको युनियनलाई यसरी जनाइन्छ यु लेखेर, इन्टरसेक्सन ठ्याक्कै उल्टो छ, त्यो युनियनको ठ्याक्कै उल्टो, त्यसलाई उल्टो फर्काइदियौँ भने हामीहरूले ठ्याक्कै के पाउँछौँ थाहा छ? इन्टरसेक्सन अफ टु सेट्स पाउँछौँ। सो जस्तै कि अब हामीहरूको intersection of set A and B, so intersection of set A and B, intersection of set A and B के के हुन्छन् थाहा छ एलिमेन्ट्सहरू? हामीले के भन्यौँ? ए र ई, किनकि दुईटै सेटमा मिल्छन्। सिम्पल, कति सिम्पल छ त है। सो त्यसै गरी अब हामीहरूको यसलाई डायग्राममा हेर्न सक्छौँ। इन्टरसेक्सन गर्दा कसरी गर्ने त? यो यति छ नि, यसलाई हामी सर्टकटमा लेख्दा कसरी लेख्छौँ थाहा छ? यानि कि डिनोट, यसको सिम्बल भनेको चाहिँ हामीहरूको यस्तो भनेको ए इन्टरसेक्सन बी, यो सिम्बललाई हेरौँ, ठ्याक्कै युको उल्टो छ, हो कि होइन? सो इन्टरसेक्सन भनेको ठ्याक्कै युको उल्टो हुने भयो। हामीहरूको युको भन्दा पनि हामीहरूको युनियनको भनौँ न, युनियन सेटको ठ्याक्कै उल्टो हुने भयो।
सो त्यसै गरी यसलाई डायग्राममा देखाउनु पर्यो भने कसरी देखाउने भयो त? जस्तै यो छ मेरो एउटा सेट, यो छ मेरो अर्को सेट, यो भयो सेट ए, यो भयो सेट बी, र यो दुईटै सेटमा मिल्ने ठाउँ भनेको कहाँ छ? यो भयो हामीहरूको यो दुईटै सेटमा मिल्ने ठाउँ हो कि होइन त? सो यो दुईटै सेटमा मिल्ने ठाउँ भनेको नै हामीहरूको के हो त? इन्टरसेक्सन अफ सेट हो। सो जस्तै ए सेटमा मात्र पर्ने एलिमेन्ट्सहरू के के भयो त? I, O, you. Be सेटमा मात्र पर्ने बी, सी, डी, ठिक छ। र त्यसै गरी हामीहरूको यहाँ एमा पनि पर्ने, बीमा पनि पर्ने, यानि कि इन्टरसेक्सन भनेको हामीहरूका दुईटा एलिमेन्ट्स भए ए र ई, ठिक छ। सो यसरी हामीहरूले इजिली सल्भ गर्न सक्छौँ। यदि तपाईँहरूले बुझ्नु भएन भने फेरि पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त? नेपाल अनलाइन स्कुलमा फोन गर्ने है, भन्ने त हामीहरूले बुझेनौँ फेरि बुझाइदिनु भनेर म बुझाइदिइहाल्छु नि फेरि, त्यसमा केही ठुलो कुरा छैन। र हामीहरूको यहाँ तपाईँहरूले अब यदि यो बुझ्नुभयो भने के गर्नु पर्यो त? भिडियोलाई लाइक गर्नु पर्यो, अनि लाइक गर्नु पर्यो, अनि भिडियोलाई सेयर गर्नु पर्यो, अनि त्यसपछि गएर अर्को काम के गर्नु पर्यो त? टक्क सानो एउटा छोटो मिठो कमेन्ट पनि गर्ने है। सो त्यसै गरी आज हामीहरूले चाहिँ थ्योरी हेऱ्यौँ। सो नेक्स्ट टाइम भने हामी यसैसँग रिलेटेड, यस्तै यस्तै कुराहरूसँग रिलेटेड हामीहरूको एक्सर्साइज जुन छ नि, हो एक्सर्साइजलाई चाहिँ हामी पुरै सल्भ गरेर हेर्नेछौँ है। तपाईँहरूको एक्सर्साइजलाई